हामी चाहिँ अब यहाँ दिउँसोभरि धरना बस्छौँ होइन, यहाँनिरदेखि अब हामी कोही पनि जाँदैनौँ। त्यहाँ तुरुन्त हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो। त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
ऊ धराने हो भने धरानको बेइज्जत गर्दै बस्छ त?
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन, पाउँदैन, पाउँदैन। तर हाम्रो सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन।
अन्ति गरेको सहने, चार गरेको नसहने। कलेजको विद्यार्थी उठ्नै पर्छ। धरान दिदी पनि पछाडि नहट्ने।
बेदिदीको विरुद्ध सारा धरान एक हौ। बेदिदीको विरुद्ध सारा धरान एक हौ। धरानमा अराजकता फैलाउन पाइँदैन। धर्मको नाममा अराजक फैलाउन पाइँदैन। जातिको नाममा अराजकता फैलाउन पाइँदैन।
कलेजको विद्यार्थी चाहिँ सन्जिता धमलाले यदि यो कुराको टुङ्गो लाउन सक्नुहुन्न भने किन बोल्नु भयो पत्रकार जस्तो मान्छेले? यदि उहाँले टुङ्गो लाउन सक्नु भएन भने नेपालमा बस्ने अधिकार पनि उहाँलाई छैन। छैन उहाँलाई।
पुलिस प्रशासनले तुरुन्तको तुरुन्त ती सन्जिता धमला खोज्नु नसक्ने पुलिस प्रशासन के काम? पुलिस प्रशासनले तुरुन्तको तुरुन्त एउटा मान्छे खोज्नु सक्दैन भने, स्पष्टीकरण गर्नु यहाँ उपस्थित गराउन सक्दैन भने के काम? त्यही भएर तुरन्त चाहिँ यहाँनिर सन्जिता धमलालाई ल्याइदिनु पर्यो। यहाँ यस्तो गर्नु पाइँदैन। धरानको बेइज्जत भएको चाहिँ हेरेर बस्नु चाहिँ हामी सक्दैनौँ।
कलेजको विद्यार्थी एक हो। हामी पछि नहट्ने। कलेजको विद्यार्थी एक हो। यस्तो नाना भाती बोल्न पाइँदैन, बोल्न पाइँदैन, पाइँदैन।
इलाका कार्यालय हाय हाय।
धरानदेखि त आउट भयो।
जनता उठ्नै पर्यो। जनता उठ्नै पर्यो। कलेजको विद्यार्थी आउनै पर्यो। कलेजको विद्यार्थी उपस्थित हो। जिन्दाबाद, जिन्दाबाद। धराने जनता जिन्दाबाद।
जिन्दाबाद।
धराने चेली जिन्दाबाद। धराने चेलीलाई हेप्न पाइँदैन। एउटा महिलाले अर्को महिलाको बारेमा नाना भाती बोल्न पाइँदैन। संजिता धमला निकाल्नु पर्यो।
ननिकालेसम्म यहीँ बस्ने हामी धर्ना। यहीँ बस्ने, बिहानदेखि आएर बसेको निकाल्नु पर्दैन।
हाम्रो कुरा सुनाइ हुनु पर्यो।
नारी एकता एक हौ। संजिता धमला हाजिर हुनै पर्छ।
हुनै पर्छ।
हामीले गरेको पूरा हुनु पर्यो।